मेरा श्रीमान एक दिन घरमा एउटा नोकर लिएर आए जो निकै आकर्षक र रूपवान थियो। जब मैले उसलाई पहिलो पटक देखेँ, मेरो मन तुरन्तै उसप्रति आकर्षित भयो। एक रात जब मेरा श्रीमान घरमा थिएनन्, म त्यही नोकरको कोठातिर लागे। जब म उसँग सुत्न लागे, उसले यस्तो काम गर्यो कि मेरो आत्मा नै काँप्यो, किनकि त्यो युवक वास्तवमै धेरै सुन्दर थियो, जसलाई मेरा श्रीमानले केही समय अघि मात्रै लिएर आएका थिए। जुन बेला श्रीमानले ढोका ढकढक्याए र मैले ढोका खोले, त्यस बेला मेरो श्रीमानको छेउमा उभिएको त्यो युवकलाई देखेर म अचम्ममा परे। त्यो युवक यति आकर्षक थियो कि म उसलाई एकटक हेरेको हेरेकै भए। म त आफ्नो श्रीमानलाई समेत भुले। श्रीमानले मलाई समातेर साइड गरे र भने, पछाडि हट्न, समीरलाई भित्र आउन दे। त्यो युवक झन्डै 21-22 वर्षको थियो। म पन्छिए। श्रीमानले उसलाई भित्र ल्याए। म सोच्न थाले, किन मेरो श्रीमानले यस्तो युवकलाई लिएर आएका होलान्? त्यस युवकले म बिना ओढनी भएको देखेपछि मेरा श्रीमानले मलाई तीखो नजरले हेरे, किनभने घरमा श्रीमान बाहेक अरू कोही नहुनाले म सजग हुने आवश्यकता ठान्दिनथे। तर जब मलाई याद आयो कि उस युवक पनि घरमा छ, मैले तुरुन्तै कुर्सीमा राखिएको दुपट्टा ओढे। त्यस युवकले एक नजर पनि उठाएर मलाई हेरेन। ऊ झुकेको नजरले उभिएको थियो। मैले श्रीमानसँग सोधे, ऊ को हो? श्रीमानले भने, यो बेसहारा युवक हो, तर भलाद्मी छ, त्यसैले मैले यसलाई घरमा राखेको छु। तिमीलाई घरको सानो ठुलो काममा सहयोग गर्नेछ। सुन्दा त मलाई रिस उठ्नु पर्ने थियो, किनभने एक जवान केटा घरमा कामको लागि ल्याइएको थियो। तर नजानी किन म त्यसबाट खुसी थिएँ। मैले भने, यो त तपाईँले राम्रो गर्नुभयो। मलाई एक्लै घरको काम गर्न गाह्रो हुन्थ्यो। सामान किन्न बजार जानु पर्दा पनि धेरै थकाइ लाग्थ्यो। श्रीमानले भने, त्यही भएर त ल्याएको। तिमीलाई अब बाहिर जानु पर्दैन, सबै बाहिरी काम उसैले गर्नेछ। हाम्रो घर सानो थियो, त्यसैले नौकरको लागि छुट्टै कोठा थिएन। श्रीमानले स्टोर रुम खाली गरिदिए। त्यहाँ उसलाई सुत्ने बेड र पंखा पनि राखिदिए। त्यसपछि उनले खाना एक प्लेटमा राखेर स्टोर रुममै दिए र मलाई भने, जब कुनै काम नहोस् उसलाई घरभरि नहिँड्न देऊ, स्टोरमै बस्न भन। मैले सहमति जनाएँ, तर त्यो रात मलाई निन्द्रा लागेन। आँखा बन्द गर्दा उसको अनुहार झल्किन्थ्यो। नजानी किन मेरो मन चिच्याइरहेको थियो। चाँडै बिहान होस्, श्रीमान अफिस जाउन् र म त्यो युवकलाई मनभरि हेर्न सकूँ। अर्को दिन बिहानै उठे, नास्ता बनाउँदै थिएँ। श्रीमानले स्टोर रुमको ढोका ठट्टाए र त्यो युवक बाहिर आयो। श्रीमानले भने, घरको सामान ल्याइदे र आफ्नो मालिकनीलाई आवश्यक काममा मद्दत गर, अनि म तिमीलाई पसल लैजानेछु। यो सुनेपछि म अलि अप्ठ्यारोमा परे। मैले भने, तपाईँले त उसलाई घरको कामको लागि ल्याउनु भएको हो नि, फेरि अब पसल किन? श्रीमानले मलाई तीखो नजरले हेरेर भने, पुरा दिन उसले यहाँ के गर्ने त? तिमीले गराउनु पर्ने काम गराउनु। एक घन्टा त छ, पछि म उसलाई पसल लैजानेछु। राति फेरि फर्किनेछ, अनि रातिको काममा पनि तिमीलाई सहयोग गर्नेछ। मलाई यो कुरा मन परेन, तर केही भन्न सकिनँ। त्यसपछि नास्ता बनाउँदै थिएँ, त्यो युवक आएर भन्यो, दिदी केही काम छ भने भन्नुहोस् न। उसको दिदी भन्ने शब्दले मेरो शरीरमा आगो लागे जस्तो भयो। म उसभन्दा केही वर्ष जेठी भए पनि दिदी भन्ने सुन्न मन थिएन। मैले भने, म सुनिता हुँ, सुनिता भन, म यति जेठी छैन। मैले रिसाउँदै भाँडा सिङ्कमा राखेर भने, यी भाँडा माझ अनि किचन सफा गर अनि जानु। म बाहिर गएँ। श्रीमान तयार भइरहनु भएको थियो। नास्ता गरेर बस्थे। त्यो युवकले भाँडा माझिसकेको थियो, किचन पनि सफा गरिसकेको थियो। उसले बजारको सामान पनि लिएर आएको थियो। श्रीमानले उसलाई लिएर गए। दिन कटाउन मलाई निकै गाह्रो भयो। समय बित्दैन जस्तो लाग्यो। राति श्रीमान फर्किने बेलामा म चाँडै कोठामा गएँ। राम्रो कपडा लगाए, मेकअप गरे, कपाल खुल्ला छोडे। विवाह भएको 7 वर्ष भइसकेको थियो, तर कहिल्यै श्रीमानका लागि सजिएकी थिइनँ। आज नजानी किन आफूलाई सजाउन मन लाग्यो। म लगभग 30 वर्षकी थिएँ, तर अझै पनि धेरै सुन्दर देखिन्थे। मलाई हेर्नेले विवाहित हो भनेर विश्वास गर्दैनथे। जब श्रीमानसँग बाहिर जान्थे, मानिसहरूले अचम्मित नजरले हेर्थे।
मेरा श्रीमान त खासै राम्रो नदेखिने मान्छे थिए, पेट फुलेको, होचो कदको, अनुहार पनि साधारण। तर म त हँसिली, गोरी, आकर्षक थिए। त्यसैले त्यो नौकरको रूपले मेरो मनभित्रका दबिएका भावनाहरू एकाएक जागृत गरायो। त्यो युवक साँच्चै अचम्मको थियो। उसले एक नजर पनि ममा हालेन र यही कुरा मलाई भित्रभित्रै झनै बढी गाह्रो बनाइरहेको थियो। बरु मेरा श्रीमान त मलाई देखेर निकै खुसी भएका थिए। खाना खाइसकेपछि उहाँले भन्नुभयो, आऊ सुनिता, तिमीलाई लामो ड्राइभमा लान्छु, तिमी आज एकदम राम्रै देखिरहेकी छौ। तर म त उहाँको लागि सजिएकी थिइनँ। जसका लागि मैले यो सारा तयारी गरेकी थिएँ, उसले त एक झलक पनि मलाई हेरेन। म चाहन्थे उसले मलाई हेरोस् र हेरेपछि आफ्नो होस गुमाओस्, किनकि म पनि सुन्दरतामा कम थिइनँ। तर ऊ त सिधै स्टोर रुममा गयो। मैले श्रीमानलाई भने, मेरो टाउको दुखिरहेको छ, म कतै जान सक्दिनँ। यो भनिसकेर म आफ्नो कोठामा गएँ। निकै उदासीका साथ मैले चुरा खोले र ड्रेसिङ टेबलमा राखेँ। गहना हटाएँ, कपाल बाँधे र लुगा पनि फेरे, अनुहार पनि धोएँ। अब म सोच्न थाले, कसरी यस जवान केटालाई आफूतिर तान्ने। मेरो दिमागमा एउटा मात्रै उपाय आयो। श्रीमान उठ्नुभन्दा अगाडि म छतमा गएँ, धुएका कपडा झिके र जानी नजानी भर्याङ ओर्दा खुट्टा मर्काए र सन्तुलन गुमाएर तल झरे। मेरो खुट्टामा नराम्रो मोच आयो, घुँडो पनि सुन्निएको थियो। म रुन थाले, चिच्याउन थाले। मेरो श्रीमान र ऊ जवान दुवै बाहिर आए। मलाई तल देखेर श्रीमानले सोधे, के भयो? मैले भने, मेरो खुट्टा भाँचिएको छ। उहाँले मलाई उम्याउन खोज्दा म चिच्याएँ। साँच्चै मेरो खुट्टाको हड्डी भाँचिएको थियो। उहाँले मलाई अस्पताल लग्नुभयो, प्लास्टर लगाइयो अनि म बेडमा फर्केँ। श्रीमान निकै चिन्तित थिए। उहाँले भन्नुभयो, अब म कसरी काममा जानु? फेरि भन्नुभयो, यो केटा त नयाँ हो, उसलाई पसलको अनुभव छैन। मैले भने, तपाईँ पसल जानु, यस केटालाई यहीँ छोडिदिनुहोस्, मलाई केही चाहियो भने उसलाई भन्छु। श्रीमान मान्नुभयो। उहाँ काममा जानुभयो र म निकै खुसी थिएँ, यद्यपि खुट्टाको पीडा थिएन कि। श्रीमान गएपछि मैले समीरलाई बोलाएर आफ्नो दुपट्टा सोफामा फाले। ऊ कोठामा आयो, आँखा झुकाउँदै भन्यो, हजुर भन्नुहोस्। मैले चाहन्थेँ उसले मलाई हेरोस्। मैले भने, यता आऊ। ऊ आयो र भन्यो, के चाहियो तपाईँलाई? मैले त खाना पनि बनाइसकेँ, भान्सा र घर पनि सफा गरेँ। मैले भने, यता बस। उसले मलाई एकछिन हेर्यो, तर तुरुन्तै आँखा फेर्यो र केही पाइला पछाडि हट्यो र भन्यो, केही चाहियो भने भन्नुहोस्। मलाई रिस उठ्न थाल्यो। मैले भने, मलाई धेरै पीडा भइरहेको छ र मलाई कोठामा रहन मन छैन, मलाई बाहिर बस्न मन लागेको छ, मलाई सहारा दिएर बाहिर लगिदिनुहोस्। उसले अचम्मित हुँदै भन्यो, म त्यो गर्न सक्दिनँ, राति मालिक आउँछन्, त्यसपछि तपाईँ बाहिर जान सक्नुहुन्छ। उसले यति भन्यो र बाहिर गयो। मलाई एकदम रिस उठ्न थाल्यो। मैले जतिसुकै उसतिर जान खोज्दा पनि उसले मलाई टाढै रहन्थ्यो। तर अन्तत मलाई मौका मिल्यो। श्रीमान काममा गएका थिए। म जानी जानी चिच्याएँ, ढले जस्तो गरे, लट्ठी फ्याँकेर भुइँमा बसे। समीर भित्र आयो। म नाटक गर्दै रुन थाले। ऊ आयो र बाध्य भएर मलाई उठाउन प्रयास गर्यो। मेरो काँधमा हात राखी कम्मरमा समातेर उठाउन खोज्दा म निकै खुसी भएँ। त्यसपछि म उसलाई बारम्बार बोलाउँथे, नजिक आउन लगाउँथे, ताकि उसको मन पनि अस्थिर होस्। आखिर ऊ पनि त पुरुष नै हो नि। तर वास्तविकता फरक थियो। मेरो कुनै सन्तान थिएन। 7 वर्षको वैवाहिक जीवन बितिसकेको थियो। श्रीमानले कहिले ताना दिएका थिएनन्। म सुन्दरी थिएँ, तर जब पार्टीहरूमा जान्थे, युवाहरूलाई हेरेर मनमा हुटहुटी चल्थ्यो। श्रीमान राम्रो देखिने मान्छे थिएनन्। मैले पैसाको लागि विवाह गरेँ, किनकि बाबाको घरमा पैसा थिएन। मैले सोचेकी थिएँ पैसा भए जिन्दगी सजिलो हुन्छ, तर यो भावना कहिल्यै मरेन। घर ठूलो थियो, सबै सुविधा थियो, तर श्रीमानसँग समय बिताउन मलाई घिन लाग्थ्यो। म मानसिक रूपमा थिचिएकी थिएँ। समीरलाई देखेर लाग्यो अब खोज सकियो, तर ऊ मलाई हेरिरहेको थिएन। खुट्टा केही ठिक भइसकेको थियो, प्लास्टर खुलेको थियो, तर म अझै नाटक गर्थे। श्रीमानले स्ट्यान्ड ल्याइदिने कुरा गर्नुभयो ताकि हिँड्न सजिलो होस्, तर यो नाटक कति दिन चलाउँ त? एक दिन मैले समीरलाई फोनमा कुरा गरिरहेको सुने, अब त मेरो जागिर पनि लागिसक्यो, अब त तिम्रो बुबाले पनि नकार्न सक्दैनन्, म चाँडै आमालाई पठाउँछु। यो सुनेर म स्तब्ध भएँ।
म त उसलाई माया गर्न थालिसकेकी थिएँ। म टाढा हुनै सक्दिनँ थिएँ, तर ऊ त अर्कै केटीको प्रेममा रहेछ। म कोठामा फर्के। मलाई सबै कुरा नराम्रो लाग्न थाल्यो। मनमा लाग्यो, त्यो केटी मेरो अगाडि आओस् र म उसलाई मारिदिउँ। समीर कसरी मलाई छोडेर अरू कसैलाई माया गर्न सक्छ? ऐनामा आफूलाई हेरे, म अझै पनि सुन्दर थिएँ। उसले मलाई किन नपत्याउने? तर के थाहा, सायद त्यो केटी अझै सुन्दर होला। जे होस्, म सहन सकिरहेकी थिइनँ। रिसले मेरो आँखा रसाउँदै थिए। मैले समीरलाई बोलाएँ। ऊ मेरो कोठामा आयो, तर मलाई ठिकठाक रूपमा आफ्ना खुट्टामा उभिएको देखेर ऊ केही अचम्मित भयो। उसले भन्यो, सुनिताजी, किन बोलाउनु भएको मलाई? मैले भने, भित्र आऊ, तिमीसँग केही कुरा गर्नु छ। ऊ भित्र आयो। मैले उसलाई भने, म तिमीलाई माया गर्छु। यो सुनेर ऊ स्तब्ध भयो। पहिलो पटक उसले मेरोतिर हेरेको थियो, तर घृणासाथ भन्यो, शरम लाग्दैन तपाईँलाई यस्तो कुरा गर्न? मैले भने, के गरौँ, तिमी यति राम्रा छौ, दोष मेरो होइन। त्यसपछि मैले आफ्नो दराजबाट धेरै पैसा निकालेर उसलाई दिएँ। यो देखेर ऊ फेरि अचम्मित भयो। मैले भने, यदि तिमीले मेरो चाहना पुरा गर्यौ भने म तिमीलाई पैसा नै पैसा दिइरहनेछु। मैले यति भन्न भ्याएकी थिएँ कि उसले एक्कासी मेरो गालामा ठुलो चटकन हान्यो। उसले भन्यो, अब यदि एक शब्द पनि भन्यौ भने म मालिकलाई सबै कुरा बताइदिन्छु। म त तपाईँलाई दिदी सरह सम्झिन्थे, तपाईँलाई यस्तो सोच्दा लाज लाग्दैन? मलाई उसको चटकनले भन्दा पनि दिदी भनेको शब्दले धेरै चोट लाग्यो। मैले कराउँदै भने, म तिमीलाई दिदी होइन, म तिमीलाई माया गर्छु, म तिमीमा पागल भइसकेकी छु र जस केटीसँग तिमी बिहे गर्न लागेको कुरा गरिरहेको थियौ म त्यो पनि हुन दिने छैन र यदि तिमीले मेरो पतिलाई केही भन्न खोज्यौ भने म तिमीलाई के गर्न सक्छु भन्ने कल्पना पनि गर्न सक्दैनौ। म एकदमै उन्मादी भइसकेकी थिएँ। पागल जस्तै चिच्याएर ती कुरा गरिरहेकी थिएँ। यो सुनेर ऊ तुरुन्तै कोठाबाट निस्कियो। अर्को दिन उसले मेरो श्रीमानसँग भन्यो, म तपाईँको काम गर्न सक्दिनँ अब। श्रीमानले सोधे, किन सक्दैनौ? तिमीले त 2 वर्षको सम्झौता गरेको थियौ। तिमी त त्यो दिन रोइरहेका थियौ, हात जोड्दै काम मागिरहेका थियौ। अहिले 2 महिना पनि पुरा भएको छैन। समीरले भन्यो, म कारण भन्न सक्दिनँ। मालिकले भने, ठिक छ, जुन 5 लाख रुपियाँ तिमीलाई एडभान्स दिएको थिएँ त्यो फिर्ता गर। मैले तिमीलाई फोकटमा राखेको होइन, मैले तिमीलाई इमान्दार ठानेर घरमा राखेको थिएँ। म तिमीमा विश्वास गर्थेँ। त्यसैले म भोलि सहर बाहिर जान लागेको छु। 3 दिनपछि फर्कन्छु, त्यसपछि तिमी जान सक्छौ, तर पैसा फिर्ता दिनै पर्छ। श्रीमानको 3 दिन बाहिर जाने कुरा सुनेर म धेरै खुसी भएँ। मैले सोचेँ, अब त यी 3 दिनमा म समीरबाट सबै कुरा गराउन सक्छु। अर्को दिन मैले श्रीमानको झोला प्याक गरेँ। उहाँले भन्नुभयो, यसको ध्यान राख, कतै भाग्ने प्रयास नगरोस्। 5 लाख लिएर आएको छ। यसले आफ्नै कजनसँगको बिहे टार्नको लागि तिर्नु परेको थियो। अब मैले बुझेँ कि ऊ किन यहाँ काम गरिरहेको थियो। श्रीमान गए, समीर पनि पसल गयो। जब ऊ राति फर्कियो, म राम्ररी सजिएर उसका अगाडि उभिएकी थिएँ। ऊ मलाई हेर्न समेत चाहँदैन थियो। सिधै स्टोर रुममा गयो र ढोका लक गर्यो। म रिसाएर भने, ढोका खोल। ऊ भन्छ, तपाईँ यहाँबाट जानुहोस्, म ढोका खोल्दिनँ। म हलमा निकै बेर कुर्दै बसेँ। अन्तत थाकेर आफ्नै कोठामा फर्किएँ। रातको 3 बजे मेरो दिमागमा आइडिया आयो। स्टोर रुमको चाबी त मसँगै छ। मैले चुपचाप ढोका खोलेँ। भित्र समीर चारपाईमा मुख छोपेर सुतिरहेको थियो। मैले ढोका बन्द गरेँ र उसको छेउमा पल्टिएँ। कोठा अन्धकार थियो। जब म उसलाई अँगालो हाल्न लागेँ, तब मैले सुनेको आवाजले मलाई स्तब्ध बनायो। त्यो त मेरो श्रीमानको आवाज थियो। म तुरुन्तै उठेर बसेँ। एक टर्च लाइट मेरो मुखमा परिरहेको थियो। त्यसको उज्यालोले म चारपाईमा को सुतिरहेको थियो हेर्न सकेँ। त्यो त मेरो श्रीमान थिए। म त झस्केँ। उहाँले भन्नुभयो, समीरले तिम्रो बारे सबै बताएर गयो। मैले त झुट बोलेको थिएँ, म त कतै गएको थिइनँ। तिमी कस्तो छौ हेर्न चाहन्थे। म रुन थालेँ। मेरो सारा साँचो उनकै अगाडि खुलिसकेको थियो। त्यही बेला उनले मलाई तलाक दिनुभयो र भने, भोलि बिहानै तिमी आफ्नो घर फर्क। म अनुहार नराम्रै भएकी श्रीमतीसँग त बाँच्न सक्छु, तर बेवफा श्रीमतीसँग होइन। मर्द दिनभरि मेहनत गर्छ तिमी जस्ती वफादार पत्नी पाउनको लागि। पैसा दिएर त कुनै पनि गलत सोच भएकी महिला ओछ्यानमा सुत्न तयार हुन्छे। म सबै गुमाइसकेकी थिएँ।
काश, मैले आफ्ना नजरको हिफाजत गरेकी हुन्थे, जसरी एक पुरुष भएर पनि समीरले गर्यो। कथा कस्तो लाग्यो, कृपया कमेन्टमा लेख्नुहोला। धन्यवाद। जय नेपाल।